सबै राजनीतिक दलको आफ्नो आफ्नो चाहिँ जुन धारणा छ ती धारणाहरू लिने र सम्भव भएसम्म साझा धारणाहरूको विकास गर्ने, कति सकिन्छ कति सम्भव छ ती साझा धारणाहरूको विकास गर्ने भन्ने एक खालको मोटामोटी सहमति भएको छ सबै दलहरू बिचमै। नेपाली काङ्ग्रेसको अहिलेसम्म आइपुग्नु भएको छैन, अरू दलहरू बिचमा चाहिँ भएको छ। र त्यस पछाडि चाहिँ त्यसो गर्दाखेरि चाहिँ जहाँ जहाँ पुरै असहमतिका विषय बाँकी रहन्छन् ती असहमतिका विषयहरू बाँकी रहेका विषयहरूलाई चाहिँ छलफलकै क्रममा पछाडि लिएर जाने, पार्किङ लटको रूपमा, तर प्रतिवेदनको एउटा भागकै रूपमा लिएर जाने, त्यसलाई पनि नछुटाउने, किनकि फलानु फलानु दलको यी विषयहरूमा यो खालको अडान छ भनेरै लिएर जाने र त्यो प्रतिवेदनमा हामीले रिकमेन्डेसन समेत दिएर पठाउने। त्यति गरिसके पछाडि बल्ल संविधानको संशोधन प्रक्रिया, त्यो जुन आधिकारिक प्रक्रिया बल्ल सुरु हुन्छ। भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट विधेयकको उठान हुन्छ, संशोधन विधेयक, र त्यो चाहिँ संसदमा जान्छ र संसदको दुवै हाउसमा गएर छलफल भएरै जाने हो। यसलाई यसरी बुझ्न पर्ला, हामी विधेयक उठानभन्दा अगाडिको प्रोसेसमा छौँ। त्यसले गर्दा यो के अरे संसदलाई छलियो वा छलिएको हो कि भन्न पर्ने विषय छैन। संसदले निरन्तर छलफल गर्छ, गर्न सक्छ, कति समयसम्म लिन्छ त्यो संसदले लिने कुरा भयो। मैले अहिले केही नभनौँ, समितिमा कति समितिमा जाला नजाला त्यो मैले प्रोसेसको कुरा अलिक क्लियर पार्न खोजेँ। कतै कतै झुक्किएको जस्तो, कन्फ्युज भएको जस्तो वरिष्ठज्यूहरू पनि हाम्रै टिममा आएर छलफल गर्दा पनि यो प्रश्न उठाउनु भएको थियो, त्यसले गर्दा अलिक क्लियर पारौँ होला भन्ने लाग्यो।
हामी कुनै न कुनै अमुक दलको पात्र भएर, किनभने सबैलाई थाहा छ, पात्र भएर हाम्रो इन्टेन्ट चाहिँ लिगल इन्टेन्ट बनाउँदाखेरि कतै न कतै आफूलाई माथि राखियो कि भन्ने लाग्छ कि यो चाहे त्यो संविधान लेख्दाखेरि होस् या चाहे कानुन निर्माण गर्दाखेरि होस्, किनभने हामीले बुझ्छौँ तर हामी चाहन्छौँ कानुन निर्माण चाहिँ यसरी बनोस्, यति सरल र सिम्प्लिफाइड बनोस्, त्यो लेमेनले पनि बुझोस् भन्दाखेरि हाम्रा कानुनहरू लेमेनले कहाँ बुझ्छन्? हामीले छलफल त्यहाँबाट सुरु गर्नु पर्यो। संविधान लेखनमा हामीले त्यही सबैभन्दा ठुलो गल्ती त्यही नै गऱ्यौँ जस्तो लाग्छ। सर्वप्रथम त अब जस्तो हामीले 25 भनेर सङ्घमा तोक्दै गर्दाखेरि त्यसले एउटा सर्टेन नम्बर त घटायो, तर यति धेरै ठाउँमा हामीले लुपहोल्सहरू छोडिदियौँ र इन्टरप्रिटेसनको लागि यति धेरै ठाउँहरू दियौँ। फेरि भ्यालिड इन्टरप्रिटेसन चाहिन्छ, तर हाम्रा साझा सूचीहरू हामीले कसरी गोलमोटोल बनाइदियौँ। त्यही बेलामा पनि आएका सुझावहरूलाई हामीले कति सुझावलाई चाहिँ साँच्चीकै अगाडि बढायौँ, कति सुझावलाई चाहिँ बोरामा थन्कायौँ, सवाल त्यहाँबाट उठ्छ कि। अनि यो संविधानमा अपनत्व छ कि छैन भन्दा हाम्रो इन्टेन्ट जुन सरकारलाई हामीले संविधान अब इम्प्लिमेन्ट गर्न जाऊ भनेर अब एक दशक पुरा गरिसक्दाखेरि त बहस गर्न पाइन्छ, संविधानले नै भनिदिएको छ भनिसकेपछि त्यतिखेर त्यो इन्टेन्ट चाहिँ पालना भयो कि भएन भन्ने हो कि संविधान बनाउँदाखेरिको हाम्रो इन्टेन्ट के थियो र सरकारले त्यो इन्टेन्ट वाइज काम गर्यो कि गरेन भन्दाखेरि गरेन। सरकारलाई हामीले यति धेरै ठाउँहरू चाहिँ छोडिदियौँ, ग्राउन्डहरू छोडिदियौँ।